नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदनको गतिरोध खुलाउन सत्तापक्षसँग भएको सहमतिमा आशंका नगर्न आग्रह गर्नुभएको छ। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले एक महिनाभित्र छानबिन समिति बनाउने सहमतिपछि सदनको गतिरोध हटाउने सहमति भएको भन्दै यसमा आशंका नगर्न आग्रह गर्नुभएको हो। उहाँले भिजिट भिसा प्रकरण अग्नि सापकोटासँग साट्यो भन्ने प्रचार बिल्कुल गलत भएको जिकिर गर्नुभयो। जनताको समस्याहरूको समाधान तथा निजामती सेवा ऐन, शिक्षा ऐन तथा टीआरसीबारे छलफल गरेर टुङ्ग्याउनै पर्ने भएकाले संसदमा अवरोध गरिरहनु उचित नलागेको प्रचण्डले बताउनुभयो। उहाँले गृहमन्त्रीको राजीनामा भन्दा छानबिन गरेर नीति तथा संरचना बनाउनु आवश्यक भएको धारणा राख्नुभयो। त्यस्तै उहाँले प्रमुख दलका तीनजना नेताहरूको बारेमा छरिएको भ्रम गलत भएको बताउँदै कुनै विषयलाई लिएर आरोप लगाउने कार्य राजावादी र अराजकतावादीहरूले गरिरहेको गुनासो गर्नुभयो। पूर्व राष्ट्रपति वा उपराष्ट्रपतिलाई पुनः राजनीतिमा प्रवेश गर्न नपाउने कानून आवश्यक छ कि छैन भनेर सोधिएको प्रश्नमा प्रचण्डले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई संविधान र कानूनले नछेकेको र विश्वको कुनै परम्पराले नरोकेकाले राजनीतिमा फर्कन पाउने जिकिर गर्नुभयो। फरक प्रसंगमा प्रचण्डले आफूले जनार्दन शर्मालाई पार्टी छोड्न भनेर कतै नभनेको स्पष्ट पार्नुभयो।
यो अहिले आवश्यक ठानेर गरियो। हामीले छानबिन र तपाईको चाहिँ एक महिनाभित्र समिति बनाएर जाने सहमति भएपछि अहिले हामीले एकातिर सङ्घीय निजामती ऐन छिटोभन्दा छिटो पारित गर्नु छ। शिक्षा सम्बन्धी तपाईहरुलाई थाहा छ, लाखौं शिक्षकहरूको ऐनलाई अन्तिम रूप दिनुपर्नेछ। टीआरसीसँग सम्बन्धित कैयौं विषय अगाडि बढाउनु पर्नेछ। त्यो सबैलाई हेरेर के चाहिँ तपाईहरु चाहनुहुन्थ्यो कि यो समातेर लको लै गरेर सदन अवरुद्धै गरिदिएपछि देशको हित हुन्थ्यो? भिसामा भएको या अध्यागमनमा भएका कुराहरूको छानबिनको लागि भनेर त अध्ययन छानबिन गरेर आवश्यक नीतिगत संरचना सबै बनाउने र एक महिनाभित्र जो रोस्टमबाट जो गृहमन्त्रीले प्रतिबद्धता गर्नुभएको छ एक महिनाभित्र अगाडि बढाउने भने छोड्या हुन्छ। एउटा कुनै घटना विशेष या एउटा कुनै इस्यु विशेषबाट कुनै नेताहरूको जीवन निर्धारण हुने कुरा होइन। तपाईहरुले देख्नुभएको छ विगतदेखि र जो तिनटा एउटै हो भन्ने भाष्य एकातिर निरङ्कुशतावादी राजावादीहरूले पनि बनाउन खोजेका छन्, अर्कोतिर अराजकतावादीहरूले नै बनाउन खोजेका छन्। हामी त्यस्तो होइन। हाम्रो आफ्नै विचार छ, हाम्रो आफ्नै सिद्धान्त छ, हाम्रो आफ्नै लाइन छ, अरूहरूको आफ्नै आफ्नै छ। तपाईहरुले देख्नु भएकै छ। पति उपराष्ट्रपति राजनीतिमा आउन चाहन्छन् भने पाउँछन्, त्यो कुनै संविधान कुनै कानुन विश्वको कुनै परम्पराले रोक्दैन।